नमस्कार, कार्यक्रम सहयात्राबाट म चन्दा घिमिरे। शिक्षा विकासको मेरुदण्ड हो। शिक्षित समुदाय बिना मुलुकको समग्र विकासको परिकल्पना गर्न सकिँदैन। राज्यले शिक्षित नागरिक तयार गर्नका लागि वार्षिक बजेटको ठूलो हिस्सा खर्चिने गरेको छ। आज हामी अन्तर्राष्ट्रिय साक्षरता दिवसको सन्दर्भमा नेपालको साक्षरताको बारेमा छलफल गर्दैछौँ। यो कार्यक्रम नेपाल सरकार शिक्षा मन्त्रालय अनौपचारिक शिक्षा केन्द्र, युनेस्को नेपाल तथा चन्दा प्रोडक्सनको सहकार्यमा आयोजना गरिएको हो।
त्यही अभियानका नाउँमा बारम्बार दोहोऱ्याएर राष्ट्रको ढुकुरी बर्बाद गरिरहने, मलाई लाग्छ आम जनताको कुरा त्यो होइन।
औपचारिकबाट आएपछि औपचारिकबाट मात्रै सबै थोक हुन्छ भने अबको दुनियाँमा औपचारिकबाट मात्रै हुनेवाला छैन।
त्यो नाम जे छ त्यो नाम अनुसारको कामको हिसाबले त्यसलाई त्यो नाम अनुसार हो भनेर भन्न सकिँदैन वास्तवमा।
तपाईँको चाहिँ साक्षरता पूर्ण साक्षर ललितपुर घोषणा गर्यो, कसैको चुनौती छ भने लिएर आउनुहोस् भन्यो।
अब म सहभागीहरूतर्फ आउन चाहन्छु। साक्षर नेपाल अभियानको विश्वसनीयता र अब यो कम जिल्ला मात्रै साक्षरता घोषणा गरिनु, यसबारेमा तपाईँहरूको धारणा?
त्यो बेलाको प्रचलन के थियो सोसाइटीमा भने हाम्रा बुवा आमा, हाम्रा बुवाहरू दाजुहरू विदेश हुनुहुन्थ्यो, सामान्य रूपले उहाँहरूले पठाइदिएको चिठी पढ्न नजानेर तडपिनुहुन्थ्यो। त्यही पढ्न पाएदेखि म पढ्ने थिएँ भनेर जानुहुन्थ्यो, त्यसले उत्साह गराएको थियो, त्यो मोटिभेटेड फ्याक्टर थियो। तर आजको आवश्यकता यति धेरै परिवर्तन भइसक्यो कि मेरो मम्मीको हातमा मोबाइल छ, म यहाँ अनलाइन बस्छु, मम्मी र म अनलाइनमा कुरा गर्ने मेरो चाहना छ। यी कुराहरू जुन अहिलेको आवश्यकताहरू छ, समाजले फेरिएका आवश्यकताहरूलाई तपाईँहरूको साक्षरता अभियानले पुरा गर्न सक्छ सक्दैन?
मैले पहिला पढेको थिएँ छैन र अहिले म पढ्न चाहन्छु। मलाई अहिले पढ्न मन छ। म जस्तोको लागि घरैमा बसेर पढ्ने के व्यवस्था छ?
व्यवस्था
नेपालको अनौपचारिक शिक्षा कार्यक्रमले युवा बेरोजगारहरू लक्षित कार्यक्रम निर्माण गर्न सकेको छैन नि।
म यो साक्षरता कक्षाबाट चाहिँ पढ्दा पढ्दै कक्षा 6 मा गएर स्कुलमा भर्ना भएँ। अनि यो औपचारिक शिक्षा नमुना महिला विद्यालयबाट एसएलसी पास गरेँ। त्यसपछि +2 त्यहीँ नजिकैको एउटा स्कुलमा पढेँ होइन। अनि +2 पनि म रेगुलर नै पास गरेँ के। म एसएलसी पनि रेगुलर भयो, +2 पनि रेगुलर भयो। अनि त्यसपछि मलाई अलि हौसला बढ्यो, म उच्च शिक्षाको लागि भर्ना हुन्छु भनेर ताँचलमा गएर भर्ना भएँ होइन। अनि आफूभन्दा मेरो बच्चाहरूभन्दा साना साना भाइ बहिनीहरूलाई साथी बनाएको छु। उनीहरूले मलाई धेरै सपोर्ट गर्छन्, दिदी भन्छन्, आउनुहोस् भन्छन्। तर मलाई त्यहाँ जिल्ला शिक्षा कार्यालय नजिकै भएको ताँचलबाट आउँदा अनि दिदी त्यहाँ आएको क्या त्यो लाइसेन्स निकाल्ने फर्म खुले, जाऊँ न हिँड्नुहोस् भर्न। अनि उनीहरूले त्यसो भन्दाखेरि ओहो बहिनी मेरो त नेटो काटिसक्यो, अब 40 वर्ष पुगेपछि आयोगको फर्म भर्न, लाइसेन्सको फर्म भर्न नपाउने। अनि त्यो हुँदा चाहिँ मलाई कता कता यत्रो दुःख गरेँ, तर यो पनि मेरो लागि पनि फाइदा भएको भए हुन्थ्यो भन्ने लाग्छ।
के का लागि त?
3 महिना पढ्दैमा उहाँहरूले गएर ब्याङ्कको भाउचर भर्न सक्नुहुन्छ होला। अनि गएर हस्पिटलमा नाम इङ्ग्लिसमा लेखेको हुन्छ, हो इङ्ग्लिसमा नामहरू हुन्छ, नेपालीमा कमै हुन्छ प्रायः जसो हस्पिटलमा। गएर त हस्पिटलमा गएर उहाँहरूले कक्षा पत्ता कोठा पत्ता लगाउन सक्नुहुन्छ होला।
पहिला योभन्दा पहिला पढ्न पाइएन। अब अहिले यो पारिवारिक शिक्षा पढेर हामीले केही नजानेको कुरा, नबुझेको कुराहरू जान्यौँ। आफूले हामीले पनि जान्यौँ र हाम्रो परिवारलाई पनि सिकाउन पायौँ। अझै पनि केही जान्न बुझ्न हामीलाई चाहना छ। यही कुरा राख्न चाहन्छु।
म बसन्धरा सिरिटोलमा सामुदायिक अध्ययन केन्द्रमा पारिवारिक शिक्षा पढ्दैछु। नयाँ पाइलामा अब भनौँ न, पारिवारिक शिक्षामा भनेको घर परिवार मिलेर पढ्नु पनि रहेछ। हामीले बच्चाहरू पनि ल्याएर पढ्यौँ। अनि आफूले जानेको कुरा परिवारलाई सिकाउने, परिवारले जानेको कुरा छ भने आफूले सिक्ने त्यस्तो रहेछ। त्यो राम्रो लाग्यो। अब चाहिँ पढ्न पाए हुन्थ्यो भन्नेमा छ।
हाम्रा छोराहरूलाई हामीले सकि नसकी एकदम दुःख गरेर हामीले डबल मास्टरी पास गरायौँ। छोराहरू बाहिर छन्, छोराहरूले यसो कुरा गर्दाखेरि हामीले चाहिँ नि उसमा स्काइपमा हामीले कुरा गर्न सकेनौँ। हामीलाई साह्रै दुःख लागेको छ, साह्रै साह्रै दुःख लागेको छ। हामीले पढ्न पाऊँ भनेर चाहिँ नि हामीले चाहिँ नि अनुरोध गरेको छ।
यो 6 महिनाको क्लासले चाहिँ अलिक नपुग्ने हो कि जस्तो लाग्यो। किन भन्दा त्योभन्दा नि हामी अलिक माथि नै जान चाहन्छौँ पढेर, अलि हामीलाई चाहिँ इच्छा छ अलिकति। किन भन्दा घर आने घर व्यवहार कसरी गर्ने के गर्ने, घरमा कसरी सेयर गर्ने भन्ने कुरो अलिकति बुझियो, अलिकति जान्यौँ हामीले। अब योभन्दा पहिला केही जान्ने थिएन, अहिले अब कस्तो के व्यवहार गर्नुपर्ने, कहाँ गएर कस्तो बोल्नुपर्ने भन्ने कुरो नि अलिअलि आयो हामीलाई, अलिकति सिक्यौँ जान्यौँ। यो कक्षाले हामीलाई धेरै कुरो सिक्ने इच्छा छ हामीलाई, अलिकति योभन्दा अलिकति बढाइदिनु पाएदेखि हामीलाई अझ बढ्नु इच्छा छ।
अझै हामी यहाँ पढ्न पाए हुन्थ्यौँ। अब हामीले नेपाली अक्षर मात्रै अलिअलि पढ्न जान्ने भयौँ। अब इङ्ग्लिसहरू पनि यताउति हिसाबहरू पढ्न पाए हामी यहाँ खुसी हुन्थ्यौँ। अब यतिमै अब क्लास सक्यो भनेर भन्नुभएको छ मिसले, अझै सञ्चालन भए हामी खुसी हुन्थ्यौँ। हामी चाहिँ पढ्न जान छोडेका छैनौँ, सकिए पनि क्लास सकिए पनि हामी पढ्न जाँदैछौँ।
हस् हस्
अहिले अब सरहरूले यो 6 महिना भनेर जुन पढायौँ, अब हुन त 1 महिनाले गर्दा स्टप भयो भुइँचालोले गर्दा। अहिले पनि अब कोटा त सक्यो भनेर बन्द त गरिरहेको छ। अब दिदीले भनिरहनु भएको छ कोटा सके छैन पढाउनु भनिरहनु भएको छ। अब उहाँहरूलाई चाहिँ कोटा थप हुन्छ भन्नेमा भइरहनु भएको छ, अब थप हुन्छ कि हुँदैन।
अब निरन्तर मूल्य त भइरहेको छ अब साक्षरता त होइन, यो चाहिँ कहिलेसम्म हुने, कहिले अन्त हुने?
यो पारिवारिक रूपले त जाने र अहिले भयो भनिसकेको छ यो सिएलसीको कुराहरू। अब कोही वडामा कुनै भिडिसीमा 2000 जना जुन जनता छन्, कसैमा 10,000 छन्, कसैमा 15,000 छन्। त्यस कारणले एउटा सिएलसीले एउटा भिडिसी कभर गर्दछ जस्तो चाहिँ मलाई लागेन। त्यस कारणले अब चाहिँ जुन प्रत्येक अब जनसङ्ख्याको आधारमा हुन्छ कि कसरी हुन्छ, त्यो सामुदायिक अध्ययन केन्द्र पनि बढाउँदै जानुपर्ने हुन्छ कि जस्तो लाग्यो।
यता कोही बुवा दाईहरू पनि हामी लक्षित गर्न सकेनौँ कि त्यस्तो देख्नुभयो कि सरले? धेरै प्रश्नहरूभन्दा पनि हाम्रो समुदाय अझै पनि के छ भने म त पढिसकेको छु, यिनले पढी छैनन् भनेर श्रीमती पठाइदिने, श्रीमान चाहिँ अझै पनि अशिक्षित भएको कुरालाई कहीँ कुण्ठित रूपमा लुकाइराख्ने परिपाटी प्रष्ट रूपमा ऐना जस्तै यहाँ छर्लङ्ग भयो कि भन्ने कुरा मलाई लाग्यो। त्यस कारणले त्यता लक्षित हुनुपर्छ जस्तै लाग्छ मलाई।
अघि भर्खरै यहाँबाट धेरै गुनासाहरू आए, 3 महिना 6 महिना कार्यक्रम मात्रै चले, त्यसपछि चलेनन्, अब त्यसपछि के गर्ने भन्ने। यी सामुदायिक अध्ययन केन्द्रहरूले त्योभन्दा माथि पनि पढाउँछन्, तर यी सामुदायिक अध्ययन केन्द्र र खुल्ला विद्यालयहरूलाई दिएको जुन अनुदान छ त्यो अत्यन्त कम भयो। त्यसैले गर्दा पनि उनीहरूले जुन सिक्न खोज्ने मान्छेले सिक्न, उसले अब इमेल इन्टरनेट चलाउन, कम्प्युटर चलाउन उसको इच्छा हुँदाहुँदै र त्यहाँ सिकाउने शिक्षक हुँदाहुँदै पनि त्यो अनुदानको अभावले गर्दा उनीहरूले चाहिँ सिकाउन सकिरहेका छैनन्। त्यसैले गर्दा त्यो अनुदानमा केही हजुरहरूको बढाउनुप्रति केही धारणा छ कि?
हस् हस्, धेरै धन्यवाद। बाबुरामजी, तथ्याङ्कीय दृष्टिकोणले हेर्दा त यसको विश्वसनीयतामाथि नै धेरै प्रश्नहरू खडा भए। अब जिल्ला शिक्षा कार्यालय मार्फत खर्च हुने रकम चाहिँ आधार, त्यसलाई मात्रै आधार बनाइयो कि साँच्चीकै काम पनि भएको हो?
हजुर, म संक्षेपमा जान्छु, मलाई थोरै समय दिनु होला।
हजुर।
उहाँहरूका प्रश्नहरू धेरै प्रश्न यो अभियानको अभियन्ताको हैसियतले, जिम्मा लिएको निकायको प्रमुखको हैसियतले म प्रति धेरै प्रश्न आउनु स्वाभाविक हो। यो अत्यन्त जेन्युन प्रश्न छन्। सबैको प्रश्नको उत्तर दिन मैले छुटाएँ पनि, तर म प्रयत्न गर्छु सकेसम्म छोटोमा दिने। नयाँ आवश्यकता। म गएको वर्ष पोखरा पुगेँ, छोटोमा कुरा गर्छु। द्वीपमा, मेरो गृह जिल्लामा, गृहनगरमा द्वीपमा साक्षरता कक्षा हेर्न गएपछि त्यहाँ नयाँ गोरेटो भन्ने किताब पढ्न भनेर विगत 30 वर्षदेखि हामीले त्यही प्रयोग गरेका छौँ। म यो कुरा स्वीकार्छु। आजका मितिसम्म हामी चेन्ज गर्न लागिरहेका छौँ, तर हिजो के भयो भन्ने कुरालाई मात्रै होइन कि हामी के गर्दैछौँ भन्ने कुरा पनि मूल्याङ्कनको आधार हो। म त्यहाँ गएको बेलामा, कक्षा हेर्न गएको बेलामा आमाहरूले अङ्ग्रेजी पढ्दै हुनुहुन्छ। मेरो किताब खै आमा भनेर सोधेको गुरुङ छेनी आमा हुन्थ्यो, तेरो किताब त फालिदियो बाबु आमा, किनभने मेरा छोराछोरी अस्ट्रेलिया छन्, अमेरिका छन्, बेलायत छन्, मलाई स्काइप चलाउनु परेको छ, मलाई च्याटमा कुरा गर्नु परेको छ, तेरो काममा मामा पानी आवश्यक छैन, फालिदियो। त्योभन्दा ठुलो प्रहार के हुनसक्छ? त्यसैले हामी परिवर्तन गर्न लागेका छौँ। अबको किताबमा हामी त्यहाँ कम्प्युटर सिकाउने, क्यालकुलेटर सिकाउने, स्काइपका कुरा सिकाउने, अङ्ग्रेजी सिकाउने कुरा गरिरहेका छौँ। त्यसकारण हामी बदलिँदो समयको आवश्यकतालाई हेरेर त्यो कुरालाई एड्रेस गर्ने हिसाबले हामी सामग्री तयार पारेका छौँ। यो सुधार हुन्छ, ढुक्क हुनुहोस्। घरैमा बसेर पढ्ने कुरा आयो, त्यसको लागि हामीले पारिवारिक साक्षरता र विद्यार्थी परिचालनको नीति अवलम्बन गरेका छौँ। सरकार बिल्कुलै त्यो नीतिगत रूपमा परिमार्जन गर्ने कुरामा चुकेको छैन। एकपटक त सोचौँ, हाम्रो साक्षरता कक्षामा 3 महिना पढ्नेहरू ब्याचलर्स गरेर रेगुलर पास गर्नेहरू पनि छन्। यो कथा किन नहुने भनेको? 87 वर्ष 94 वर्षको आमाले अस्ति भर्खरै भक्तपुरको अनन्त लिङ्गेश्वर गाविस घोषणा गर्यो। 84 वर्षको नानी हिरा कम कायस्थ भन्ने आमाले म साक्षर भएँ, तिमी पनि साक्षर भन, आज मेरो अनन्त लिङ्गेश्वर साक्षर घोषणा भयो भनेर लेखेर घोषणा गर्नुभएको छ। त्यहाँ त्यो बेस्ट प्र्याक्टिस नहेर्ने, बिग्रेको मात्रै हेर्ने, के को लागि पढ्ने? मैले उहाँले मलाई बडा ह्यामरिङ गरेको तपाईँको प्रश्न। यो नेपाल सरकारको नीतिमा यो कुरा एड्रेस हुनुपर्छ। बहुत जेन्युन कुरा उठाउनु भयो यहाँले। तर एउटा कुरा, पढ्नु जागिर खानेलाई मात्रै होइन, आत्मविश्वासका लागि हो, आत्मसम्मानका लागि हो। तपाईँ कति आत्मविश्वास र सम्मानका साथ भन्नुभएको, त्यो कसले दिएको? साक्षरतालाई होइन तपाईँको जब। अब हामी लाइफ लङ लर्निङमा जान्छौँ, त्यसको लागि अहिले यहाँ कुरा उठेको छ सामुदायिक अध्ययन केन्द्र मार्फत जान्छौँ। दिनदिनै नयाँ कुरा आइरहेका हुन्छन्। हामी कतिपय मान्छे अहिले पनि इलिटरेट छौँ। कम्प्युटर जान्दछु, म टाइप गर्न जान्दछु, म वर्ड गर्छु, पावर पोइन्ट बनाउँछु, एक्सेलमा म अहिले पनि निरक्षर छु। म निरक्षर होइन।
त्यसकारण साक्षरताको परिभाषा परिवर्तन हुँदै जान्छ। तर अघि लेखनाथ सरले भनेको एउटा कुरा सर, अर्को एउटा ह्यामरिङ सरले गर्नुभयो, श्रीमानहरू खै त यहाँ भनेर सोध्नु। साँच्चै सर, मैले साक्षरताका कक्षामा जाँदा निकै कम श्रीमानहरू छन्। पछिल्ला दिनमा यद्यपि तपराज सरको तथ्याङ्कले अझै नेपालमा महिला कम छन् भन्ने भयो, तर मेरो अनुभवमा नगन्य रूपमा मात्रै पुरुषहरू साक्षरतामा कक्षामा छन्, महिलाहरू छन्। सरले भनेको कुरा अत्यन्त तितो तर कटु सत्य हो। त्यसकारण अब यसको बारेमा राज्यले अब महिला होइन पुरुषका बारेमा पो सोच्नुपर्ने स्थिति छ। मलाई लाग्छ आउँदो नीति बनाउँदा हामी त्यसबारेमा पनि सोध्छौँ। तुलसा म्याडमले भन्नुभयो थप सिक्नुपर्ने अवसर चाहियो, धेरैको कुरा आएको छ। त्यसैले हामी निरन्तर शिक्षाका कक्षा राखेका छौँ। अब हामी आधारभूत साक्षरताबाट फड्को मारेर निरन्तर शिक्षामा गयौँ। धेरै प्रश्न मैले सबैका गरिनँ, यसले त्यो एड्रेस गर्छ। अब कक्षा थप चाहियो। सुमित्राजीले चाहिँ यो अनुदान कम भएको छ भने चाहिँ यो नीतिगत कुरा हो, हामी यसबारेमा छलफल गर्छौँ। अर्को कुरा आयो कहिले सकिन्छ भन्ने एउटा प्रश्न आएको थियो, कहिले सकिन्छ? हेर्नुहोस् न, यो कति गाह्रो प्रश्न छ भने नि, उठिसक्नु भइसकेको कुरा छ क्या। 67 वर्षसम्म साक्षरता कार्यक्रम चलायो, खोइ रिजल्ट भन्ने पनि विद्वानहरू नै घोषणा गर्न थालेछ, अहिले हतार गर्नु नभइकन किन गर्यो भने ए बाबा दुइटै प्रश्न, रिजल्ट दिउँ किन गर्यो, चुप लाएर बसौँ खोइ रिजल्ट, दुइटै कुरा गरेर त सकिँदैन नि। त्यसकारण चाहिँ अब साक्षरतामा गरेको लगानी बालुवामा होइन बिरुवामा पानी हो। त्यसकारण घोषणा हुन थालेका छन्। थुप्रै जिल्लाहरू चाहिँ त्यो गेट सेट गोको अवस्थामा छन्, गेट सेट भइसकेको छ, गो मात्रै बाँकी हो। हामी छिट्टै त्यो घोषणा गर्छौँ। अहिले म तपाईँहरूको अगाडि बोलिन्जेल 35वटा नगरपालिका घोषणा भएको छन्, 1500 भन्दा बढी गाविस घोषणा भएका छन्। त्यो हिसाब किताब हामी गरेका छैनौँ। 1500 भनेको त जिल्ला चाहिँ एउटा मात्रै गाविस घोषणा नभएर बाँकी रहेको होला नि, एउटा मात्रै वडा बाँकी रहेको होला नि त। यदि त्यहाँ यो 95% प्रावधानलाई झारिदिने हो भने भोलि नै 75 जिल्ला घोषणा हुन्छ।
हस्, धन्यवाद बाबुरामजी। जहाँसम्म लाग्छ बाबुरामजीको तर्कले यहाँहरूको जिज्ञासा पनि पुरा भयो होला भन्ने मलाई लाग्छ। अब म प्राज्ञज्यूकोमा जान चाहन्छु। अब यो गरिबी बढ्यो, साक्षरता घट्यो भन्ने खालका कुराहरू पनि बाहिर आइरहेका छन्। अब गरिबी र साक्षरताको सम्बन्धलाई कसरी लिङ्क गर्ने हो?
प्रौढ साक्षरताको संसारभरिकै समस्या हो, कसरी एसेस गर्ने? म जनगणना लिन आउला, म त पढ्न लेख्न जान्दिनँ भन्ने भने म पढ्न लेख्न नजान्ने नै एकजना थपिन्छु नेपालमा। हामीले एसेस गर्ने माध्यम छैन है। त्यसै भएर यो सम्पन्न गरेको हिसाबले साक्षर हो भन्ने कि होइन भन्ने त्यो आफ्नो ठाउँमा अर्को छ। अनि अर्को गरिबी र उसको कुराहरूमा यो अचम्मको छ। साधारणतया निरक्षरता घट्यो भने गरिबी पनि घट्छ भन्ने मान्यता छ। तर संसारमा यस्ता मुलुकहरू छन्, विशेष गरेर मुसलमान देशहरू हेर्नुहोस्, निरक्षरता कम छ तर उनीहरूको चाहिँ नि त्यो गरिबी कम छ है। त्यसै भएर यसलाई पनि त्यसरी चाहिँ नि बुझ्नुपर्छ होला। साक्षर एउटा पोजिटिभ सकारात्मक सम्बन्ध त छ, त्यसमा त नकार्नै सकिँदैन। त्यो साक्षरता सिप भए जति बढ्दै जान्छ के अरे गरिबी घट्दै जान्छ भने, तर त्यसभित्र अरू कुराहरू पनि हेर्न पनि हुन्छ। हामीसँग फ्यामिली लिट्रेसीको राम्रो अनुभवको कुरा गर्नुभयो। आजभन्दा धेरै वर्ष अगाडि सन् 1994मा पनि नेपालमा यो भएको हो। त्यो किन के कारणले अगाडि बढेन त्यो मलाई थाहा छैन। त्यो अहिले सञ्चालन गर्नेहरूले त्यो कुरा बुझ्नु भएको होला र सायद त्यस्ता कुरालाई चाहिँ नि सम्बोधन गरेरै अगाडि बढ्नु भएको होला। त्यो फ्यामिली लिट्रेसीको कुरा चलाएको थियो। त्यसभन्दा पनि अर्को एउटा कुरा उहाँले मटेरियलको कुरा गर्नुभयो। यो मटेरियल सामग्रीको कुरामा चाहिँ जहिले पनि मलाई अलिकति खड्किन्छ के, सामग्री प्रिन्ट गरेर लैजानुपर्ने हो। नेपालमा यत्र प्रिन्ट भएको छैनन् सामग्री। रीतिरिवाज सामाजिक मुद्दाका कुरा गर्नु हरेक दिन अखबारमा हेर्नु न, त्यो अखबार पल्टाएर ल बाबुआमा छोराछोरी राखेर पढे के हुन्छ? किन पैसा खर्च गरेर छापेरै किताबै निकाल्नुपर्छ भन्ने जरुरी छ र? त्यो भयो भने बरु त्यसले तपाईँले किताब लगेर दिनुभयो भन्दा त्यो भएको जति पनि निस्किन्छन् अखबारका सामग्रीहरू त्यो पढ्न बानी लगाइदिनु भयो भने के अरे शिक्षित समुदायको निर्माण गर्न हुन्छ। नभए तपाईँले त्यो बानी लगाइदिनु, भोलि किताब छैन म पढ्दैनन्, त्यो अखबारमा निस्का अनि भोलि खुर्र कहीँ अखबारको टुक्रा भेट्यो भने आमा आज त यहाँ यस्तो लेखाएर छ नि भन्न आउँछ नि। तपाईँले किताब दिनु भए भोलि छोड्न भोलिपल्ट त्यो गर्छ, तपाईँले सुनिश्चित गर्न सक्नुहुन्छ।
हस्, धन्यवाद। म पन्तजीकोमा आएँ फेरि। युनेस्कोले हरेक वर्ष विश्वको साक्षरताको अवस्थाको अनुगमन र प्रतिवेदन प्रकाशन गर्ने गर्छ। यसपटकको प्रतिवेदनले नेपालको साक्षरता र नेपालले गरेका राम्रा अभ्यासहरू चाहिँ के हुन्, त्यसको मूल्याङ्कन कसरी गर्ने?
अभ्यासका कुराहरू त वास्तवमा यो नवसाक्षर साथीहरूबाट पनि आएका छन्। ती चाहिँ निश्चित रूपमा राम्रा अभ्यासहरू पनि हुन् साँच्चै भन्ने हो भने। र यद्यपि यहाँ धेरै चाहिँ एकदम चाहिँ क्रिटिकल कुराहरू आएका छन् साथीहरूबाट, फेरि पनि के भन्छौँ भने विश्व मानचित्रमा नेपालले अवलम्बन गरेको जुन यो साक्षर नेपाल सघन साक्षरता कार्यक्रम छ नि, त्यो चाहिँ नेपालको लागि चाहिँ राजनीतिक तहबाट, राज्यको तहबाट त्यो चाहिँ निश्चित रूपमा पनि उत्कृष्ट चाहिँ काम भएको छ भन्नुपर्छ। किनभने त्यो त्यसले एउटा कमिटमेन्ट ल्यायो के, राज्यको प्रतिबद्धता देख्यो नि। यहाँ देख्नु भने सरकारका दुईजना प्रतिनिधिहरूले चाहिँ कति ठुलो आत्मविश्वासका साथ उहाँले कुरा गर्नुभयो नि। वास्तवमा त्यो उहाँले गरेको कुरा भनेकै पनि वास्तवमा आफैमा एउटा सफल अभ्यास हो जस्तो मलाई साँच्चै भन्नुहुन्छ, त्यो एउटा अभ्यास हो। र अर्को चाहिँ केही बहुत राम्रो अभ्यास लाग्छ मैले क्याटेगोरिकली भन्नुपर्दाखेरि नेपालमा चाहिँ विगत 15 वर्षमा भएका अभ्यासहरूमा मातृभाषामा साक्षरता दिने जुन अभ्यास छ नि, त्यो एकदम सफल अभ्यासको रूपमा देखिएको छ। त्यसलाई युनेस्कोले चाहिँ हामीले पनि परिश्रम पनि गरेका छौँ, हाम्रो आफ्नो ढङ्गले इन्डिपेन्डेन्टली कार्यक्रम पनि गरेका छौँ। त्यो एउटा एकदम राम्रो राम्रो अभ्यास देखिएको छ। यो पारिवारिक साक्षरता भर्खरै सुरु भएको, धेरै समय भएको छैन, निश्चित रूपमा यो अझै परिमार्जित हुँदै आइराखेको छ। र अर्को एउटा अभ्यास के पनि हो भन्दाखेरि यो चाहिँ वास्तवमा धेरै जस्तो यहाँको उपस्थित साथीहरूलाई र जनमानसलाई भन्दा पनि सरकारको तहबाट चाहिँ किन हामीले के प्रगति गऱ्यौँ भन्ने कुरा चाहिँ देखाउनु पनि जरुरी छ क्या। त्यो कागजले के बोल्छ भन्ने कुरा नै बोल्ने हो दुनियाँमा भन्ने हो भने क्या, नत्र केले बोल्ने त, कागजले बोल्ने हो बोल्न त, तर त्यो कागजलाई कसरी विश्वसनीय बनाउने भन्ने त्यसको चाहिँ कुरा हो। त्यो सामुदायिक अध्ययन केन्द्र खुलेका छन् देशमा, सञ्चालनमा आएका छन्, तर अहिले विद्यमान सामुदायिक अध्ययन केन्द्रहरूमा युनेस्कोले गरेको एउटा अध्ययन अनुसार, त्यो अध्ययन हामीले गरेका हौँ, इन्डिपेन्डेन्ट अध्ययन हो, त्यसमा अब सुसन म्याडम पनि सदस्य हुनुहुन्थ्यो त्यो अध्ययनमा। त्यसले 35% चाहिँ सञ्चालित सामुदायिक अध्ययन केन्द्र मात्रै फङ्सनल छन् है, प्रभावकारी छन् है भन्ने कुरो देखाएको छ। तर त्यो हुँदाहुँदै पनि सामुदायिक अध्ययन केन्द्र एउटा उपयुक्त चाहिँ मञ्च हुनसक्छ, समुदायमा गर्ने हुनसक्छ, तर त्यो हुनका लागि यो हुनुपर्छ भन्ने एउटा चाहिँ उसका केही सम्भावनाहरू पनि देखाएको छ। त्यो ढङ्गले अब हामी अगाडि जान सक्यौँ भने त्यो हुनसक्छ। तर त्यसैले सामुदायिक अध्ययन केन्द्रको थालनी आफैमा एउटा राम्रो अभ्यास हो भनेर हामीले यहाँ भन्न सक्छौँ।
हजुर, यस वर्षको विश्व सम्मेलनमा, विश्व शिक्षा सम्मेलनमा मेमा दक्षिण कोरियाको इन्चनमा एउटा सम्मेलन भएको थियो। त्यहाँ संसारभरका शिक्षा मन्त्रीहरूको पनि उपस्थिति रहेको थियो र युनेस्को पनि उपस्थिति रहेको थियो। यसमा युनेस्कोले गरेको निर्णय के हो, छोटकरीमा भनिदिनुहोस् न।
होइन, युनेस्कोले त्यो विश्व मञ्च भनेको युनेस्कोले आयोजना गरेको हो फोरम वास्तवमा भन्यो भने होइन। त्यसमा युनेस्को लगायत अन्य संयुक्त राष्ट्रसङ्घीय संस्थाहरू र वर्ल्ड ब्याङ्क, विश्व ब्याङ्क पनि त्यसमा थियो। त्यसमा चाहिँ साक्षरताका सम्बन्धमा मात्रै कुरा गरौँ। साक्षरताका सम्बन्धमा भएको कुरा के हो भन्दाखेरि साक्षरोत्तर र जीवन पर्यन्त शिक्षालाई केन्द्रीकृत गर्नुपर्छ र लक्षित समूहमा साक्षरता कार्यक्रमहरू लिएर जानुपर्छ र साक्षरताका कार्यक्रमहरू चाहिँ उमेर समूह हेरेर बनाउनुपर्छ है। त्यसैले त्यो कुरालाई अलिकति क्याटेगोरी के भनेको छ, तिनवटा कुरा भनेको अघि युवा रोजगारको कुरा उठाउनु नि, एउटा चाहिँ रोजगारमूलक साक्षरता हुनु पऱ्यो होइन, लिट्रेसी फर इम्प्लोएबिलिटी होइन, सिपका लागि साक्षरता, सिपका लागि साक्षरता, साक्षरता के का लागि, सिपका लागि हुनु पऱ्यो। अर्को चाहिँ साक्षरता चाहिँ के हुनु, उसको चाहिँ उसलाई उसका लागि सुनिश्चित गरेर प्रशस्त जो उसका लागि सुनिश्चित गरेर मानव अधिकार छ नि, त्यो मानव अधिकारको उपभोग गर्नका लागि पनि साक्षरता चाहियो नि। साक्षरता त सिक्नका लागि प्रत्येक कुरा सिक्न पहिलो कन्डिसन हो नि। तपाईँ हामीले जति कुरा गरिरहेको छौँ नि, हामी साक्षर नभएको यो गर्न सक्दैनौँ नि। त्यो साक्षरता भनेको चाहिँ लेख्न पढ्न जान्नु भनेको कुनै अन्य कुरा सिक्नका लागि पहिलो चाहिँ त्यो आधारभूत त्यो एउटा चाहिँ के भन्छ क्राइटेरिया हो क्या।
हस्, धेरै धन्यवाद सापकोटाजी। अब तपाईँकोमा त मैले भन्नुभन्दा पनि सहभागीहरूले तपाईँ सामु राख्नुभएको प्रश्नको जवाफ दिँदा नै ठिक हुन्छ होला। तपाईँले आफ्नो धारणा यसमा राखिदिनु भयो हुन्छ।
धन्यवाद। फेरि पनि सान्दर्भिक सवालहरू आइराखेका छन्। हामीले साक्षरता कार्यक्रम सञ्चालन गर्दै जाँदाखेरि साथीहरू बुझौँ, 57 लाख साक्षर निरक्षरलाई साक्षर गराउने अभियान हो र हामीले संसारलाई परिचालन गरेर यो काम गर्दा काहीँ कतै हामीले भने जति 12वटा मापदण्ड पुरा गर्न सकेनन् होला हाम्रा निरक्षरले। हाम्रा स्वयंसेवक हजारौँको सङ्ख्यामा छन्, लाखौँको सङ्ख्यामा छन्। ती लाखौँ स्वयंसेवकहरू त्यही योग्यताका क्षमताका थिएनन् पनि होलान्। हामीले अनुहारै देख्दैनौँ कतिवटा स्वयंसेवकहरूको। हाम्रो संयन्त्र अनुसार हामीले त्यस्ता स्वयंसेवकलाई नियुक्ति गर्छौँ, तालिम दिने व्यवस्था छ। जिल्ला शिक्षा अधिकारीले सबैको अनुहार देख्नुपर्ने चिन्नुपर्ने जरुरी हुँदैन। ख्याल गर्नु, हामी संयन्त्रबाट सिस्टमबाट काम गर्छौँ। यसरी अनन्त ठुलो सञ्जाललाई परिचालन गरेर काम गर्दै जाँदाखेरि काहीँ कतै त्रुटिहरू अवश्य पनि हुन्छन्, अवश्य पनि हुन्छन्। तर ती त्रुटिलाई हामीले बासी राख्न पाउँदैनौँ। या मैले भने जति कुरा सबै जानेको रहेनछु, म पढ्न चाहन्छु भन्दाखेरि सम्बोधन गर्ने व्यवस्था छ हामीसँग, सरकारसँग छ। हामीले भनिरहँदाखेरि तपाईँले चाहे साक्षरता कक्षा लिएको मान्छेले एकैछिन काहीँ ल्याप्चे हान्नु परोस्, मैले खोजी गरेँ, एउटा सानो पत्रिकामा निस्क्यो, अनि मैले खोजी गरेँ नगरपालिकामा गएर, नगरपालिका गएँ, महानगरपालिका उपमहानगरपालिका गएँ, त्यो वाडामा गएँ, त्यो कर्मचारीको खोजी गर्दाखेरि उसले साक्षरता कक्षा दुई पटक लिएको रहेछ। त्यहाँ दुई पटक साक्षरता कक्षा लिएको रहेछ। त्यो महिलाले तपाईँको त्यो स्विपरहरू हो चाहिँ त्यहाँ ल्याप्चे प्रयोग गरेको रहेछ।
अनि पछि हामीले चेक गर्दाखेरि त्यो फेरि उहाँहरूले साबिक अनुसारै जे जति उहाँहरूले सिकेको थियो त्यसै अनुसार दस्तखतको व्यवस्था पनि भयो।
हस् हस्।
त्यस कारणले गर्दाखेरि त्यहाँ आइदिउँ, सहभागी बनिदिउँ र सरकारको यो अभियान सफल पारेर हामी चाँडै नै हामी नयाँ पहिचान लियौँ। नेपाल राष्ट्र पूर्ण साक्षर देशको रूपमा हामी चाँडो यो नयाँ पहिचान लियौँ र त्यसदेखि बाँकी हामीले पढ्न पर्ने, पढ्न खोजेको, पढ्न छुटाएका विषयहरू फेरि दोस्रो तहको शैक्षिक कार्यक्रमबाट आर्जन गर्दै जाउँला।
हस्, धेरै धन्यवाद।
धन्यवाद।
हजुर।
तराईमा हुरी चले पहाडले छेक्नु पर्छ, पहाडमा जाडो भए तराईले सेक्नु पर्छ। प्रणाम भाउजू, कता जान लाग्नु भएछ?
ए जोगेन्द्र बाबु, म त पर साक्षर टोलमा हिँडेकी नि।
तपाईँ र मैले पोहोर नै प्रौढ शिक्षा पढिसकेको होइन र? अब प्रौढ शिक्षा आउँदैन भनेर भन्थे नि परिचालक बहनले।
हो जोगेन्द्र बाबु, यो प्रौढ शिक्षा चाहिँ नआउने रहेछ, तर प्रौढ शिक्षा पढिसकेका तपाईँ हामी जस्ता मान्छेले पढेको कुरा नबिर्स्युन् भनेर यो निरन्तर शिक्षा आएको रहेछ नि। म हौ त्यही कक्षा पढ्न हिँडेकी।
हामी पनि प्रौढ कक्षा पढेको मान्छे, हामीलाई पनि निरन्तर शिक्षा त चाहिहाल्यो नि हजुर।
अनि
ल दुवैजना जाउँ, जाउँ भाउजू जाउँ।
प्रौढ कक्षा पढेका हामीहरू सबैले सामुदायिक अध्ययन केन्द्रमा गएर निरन्तर शिक्षा लिई देशको असल र सक्षम नागरिक बनौं। नेपाल सरकार, शिक्षा मन्त्रालय, अनौपचारिक शिक्षा केन्द्र र युनेस्को।
जहाँ विकल्प छन् त्यहाँ सम्भावना पनि। लोपोन्मुख संस्कृतिलाई उजागर गर्दै विकासको खोजी अनि पर्यटन सम्भावना र गन्तव्य दुवै खोजमूलक र सचेतनामूलक सामग्रीका साथमा एक त्यस्ता व्यक्तिसँगको संवाद जो देशको आर्थिक विकासको सहयात्री बनिरहेका छन्। कार्यक्रम सहयात्रा प्रत्येक शुक्रबार साँझ 5:30 बजे र आइतबार बिहान 10:30 बजे मात्र नेपाल टेलिभिजनमा। अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा छौँ। म बाबुरामजी समक्ष आउन चाहन्छु। यो अभियानको तर्फबाट के भन्नुहुन्छ? अब भोलिका दिनमा चाहिँ चुनौती के देख्नु भएको छ र गर्नुहुन्छ के तपाईँहरू?
धन्यवाद। साक्षरता आन्दोलन हो। आन्दोलनका उपलब्धि हासिल गर्न जति सजिलो छ ती उपलब्धिलाई संस्थागत गर्न त्यति गाह्रो छ। यसको अबको बाटो भनेको एउटै मात्रै बाटो निरन्तर शिक्षा हो। बारम्बार आधारभूत साक्षरता भनेर जनता टोपीको घेरो फाटेका र कुर्कुच्चा फुटेका जनताले तिरेको राजस्वको पैसा तिनै मान्छेका नाउँमा 10 पल्ट खर्च गर्ने बाटो बन्द गरेर, एउटा बाटो बन्द गरेर नयाँ ढोका खोल्नु जरुरी छ। अबको हाम्रो बाटो त्यही हो। त्यो बाटो भनेको निरन्तर शिक्षा हो। र अर्को म्याडमले भन्नुभयो, सुशान्त म्याडमले, यो कार्यक्रम सरकारको बढी भएको छ, जनताको बढी बनाऊ भन्ने कुरा महत्त्वपूर्ण सुझाव हो। यसलाई म शिरोधार्य गर्न चाहन्छु। र अब हामी यसपटकदेखि स्थानीय तहमै पाठ्यक्रम करिकुलम दिने, पाठ्यक्रम र सामग्री उनीहरूले थप्ने र कार्यान्वयन गर्ने, उनका रुचि र आवश्यकताका अनुसार सबै ठाउँ अनुसार फरक गर्न सक्ने बाटो खुल्ला गरेका छौँ। अब हामी त्यो बाटो जान्छौँ। म लास्टली के निवेदन गर्छु भने यहाँहरूले आज दिएका सुझावहरू नेपाल सरकारको अनौपचारिक शिक्षा र साक्षरताको बारेमा नीति बनाउनलाई मार्गदर्शन हुनेछन्। साक्षर नेपाल अभियानमा यहाँहरूले पुर्याएको योगदानप्रति म यही फोरम मार्फत सबै नेपाली जनता, नेपाल टेलिभिजनमा यो कार्यक्रम सुनिरहने सबै श्रोताहरूलाई म हार्दिक आभार र कृतज्ञता ज्ञापन गर्दै विगतको जस्तै अबको निरन्तर शिक्षामा पनि यस्तै सहयोगको लागि हार्दिक अपिल गर्न चाहन्छु।
हस्, धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले नेपालको साक्षरता अभियान सम्बन्धी विषयमा छलफल गऱ्यौँ। आजको यस छलफलमा अनौपचारिक शिक्षा केन्द्रका निर्देशक बाबुराम पौडेल, प्राज्ञ सुसन आचार्य, त्यस्तै गरी युनेस्को नेपालका कार्यक्रम प्रमुख तपराज पन्त, ललितपुरका जिल्ला शिक्षा अधिकारी शिवकुमार सापकोटा र सहभागीहरूको राय सुझाव बुझ्ने प्रयास गऱ्यौँ। कार्यक्रम अवधिभर साथ दिनुभयो, यसका लागि यहाँ उपस्थित अतिथि लगायत सम्पूर्ण सहभागीहरूमा हार्दिक धन्यवाद र कृतज्ञता जाहेर गर्दै हाम्रो यो कार्यक्रम निर्माण युनिटसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।